सुरेश लामा कहाँको गायक हो, कुन देशको गायक हो, हामी त चिन्दैनौँ, सुरेश लामा कुन गाइने हो? नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई साझा अनलाइन मिडियामा। दर्शकवृन्द, आजको यस भिडियो रहेको छ सुरेश लामाप्रति। आखिर कसले सुरेश लामामाथि यति ठुलो प्रहार गर्यो, आखिर किन गर्छन् दिन दहाडै यस्तो प्रहार हो? दर्शकवृन्द, आजको यस भिडियो एकदमै तितो होला तर एकदमै यथार्थ र सत्यमा आधारित भएको छ। आज सुरेश लामामाथि भएका केही रहस्यहरू यहाँ खोलिनेछन्, खोतालिनेछन् र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। म एउटा कुरा आग्रह गर्न चाहन्छु अल्लेस फ्यामिली, सुरेश लामाका साथ सपोर्टर अनि डाक्टर एलियाका साथ सपोर्टर, हेर्नुहोस् हामी बीच हेटर्सहरू बढ्दै गएका छन्। यदि तपाईँहरूले पनि यो भिडियोलाई माया गर्नु भएन, साथ सपोर्ट गर्नु भएन भने आखिर सुरेश लामाप्रति पोजिटिभ पोइन्टमा बनाएको भिडियोलाई तपाईँले हेरिदिनु भएन भने, वास्ता गरिदिनु भएन भने, कमेन्ट गरेर सपोर्ट गरिदिनु भएन भने आखिर सुरेश लामालाई गर्ने चाहिँ सपोर्ट कसले हो? दर्शकवृन्द, हामी जो कोहीले भए नि सुरेश लामा, डाक्टर एलिया, अल्लेस फ्यामिलीलाई एकदमै सपोर्ट र माया गर्दै आएका छौँ र जसले सपोर्ट माया गर्नुभएको छ उहाँलाई हृदयदेखि नै सलाम ठोकेर म भन्न चाहन्छु कि उहाँलाई सधैँभरि तपाईँले साथ दिनुहोला। हो, आजको यस भिडियो रहेको छ एकदमै अलिक डेन्जर तर सुन्दाखेरि एकदम तितो तर सत्य कुरा, र यदि तपाईँले यो भिडियो बुझ्न चाहनुहुन्छ नि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिचमै भिडियो हेर्दा हेर्दै प्रतिक्रिया दिनतिर पनि नलाग्नुहोला। हो दर्शकवृन्द, तपाईँको मनमा लागेको कुरा मजाले खुलेर भिडियो हेरिसके पछाडि प्रतिक्रियामा तपाईँले खोलिदिन र बुझाइदिन पनि सक्नुहुनेछ। हो, भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो भन्दै आज म धेरै नबोलिकन विषयवस्तुतिर जान चाहन्छु। विषयवस्तु रहेका छन् आजको लगभग चारवटा इम्पोर्टेन्ट कुरा रहेको छ। यो चारवटा विषयवस्तुलाई तपाईँले एकदमै ध्यान दिएर सुनिदिनुहुन्छ, साथ दिनुहुन्छ भने ठुलो आशा पनि राखेको छु। दर्शकवृन्द, आजको भनाइको पहिलो पृष्ठमा रहेको छ, आखिर हेटर्सहरूले यतिसम्म भनेका थिए कि सुरेश लामालाई सुरेश लामाको माया बसो गीत चल्दैन, बिचमै फ्लप हुन्छ, केही पनि ख्याच्दैन, काहीँ पनि चल्दैन, 1 लाख भ्युज क्रस भएछ भने म कान काटेर नङ्गै हिँड्छु भन्ने व्यक्तिहरू पनि यही टिकटकको लाइभमा उफ्रिँदै हिँडेका थिए र युट्युबको तलको कमेन्टमा भुक्दै हिँडेका थिए। हो दर्शकवृन्द, आज ती व्यक्तिहरू कहाँ छन्, के गर्दैछन् थाहा छैन, कुन दुलोमा लुकेर बसेका छन्। हो दर्शकवृन्द, एकचोटि मेरो पछाडि रहेको स्क्रिनमा हेर्नुहोस् त, सुरेश लामाको माया बसु गीत 8 लाख बढीले हेरिसक्नु भएको छ, यति धेरै माया पाउनु भएको छ। हो, अझै पनि माया बढ्दैछ। हो दर्शकवृन्द, यो भिडियो जसले गएर हेर्नुभयो र जसले हेर्न पाउनु भएको छैन, थाहा थिएन, एकचोटि फेरि पनि गएर हेर्नुहोला, किनभने मैले लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिएको छु। हो दर्शकवृन्द, एकदमै माया गरिदिनु होला। हामी 10 लाख भ्युजको हाराहारीमा पुग्न आँटिसकेका छौँ। हो, हिजोको दिनमा तिनै व्यक्ति हुन् जसले सुरेश लामा को गीतले 1 लाख पनि माया पाउन सक्दैन भनेर भन्ने मान्छेहरू आज कहाँ गए? म आज तिनीहरूलाई खोजिरहेको छु। दर्शकवृन्द, एउटा पोइन्ट रहेको छ। अर्को दोस्रोमा रहेको छ के भनेदेखि जसले भन्ने गरेका थिए सुरेश लामा कहाँको गायक हो, कुन देशको गायक हो, हामी त चिन्दैनौँ, सुरेश लामा कुन गाइने हो, फलानु नामको ट्याग संज्ञा दिँदै लाइभमा भोक्नेहरू पनि अझै जिउँदै होलान् उनीहरू। ए हेटर्सहरू, सुरेश लामा कहाँको गायक, कुन देशको गायक हो, कुन गीत रेकर्ड गर्यो भनेर भन्नेहरू हेटर्सहरू एकचोटि युट्युबमा गएर हेर, युट्युबको बजारमा सुरेश लामाको गीत कति आइसकेका छन्, कसरी छाइरहेको छ। सुरेश लामाले अहिले दर्जनौँ गीतहरू रेकर्ड गरिसकेका छन्। हो, तिमीहरू कहाँ छौ, कुन दुलोमा छौ, के भात खाने मुखले बोल्छौ कि के खाने मुखले बोल्छौ? एकचोटि युट्युबको बजारमा गएर हेर हेटर्सहरू, सुरेश लामाले कतिवटा गीत रेकर्ड गर्नु भएको रहेछ, कतिवटा गीतको भिडियो हुन बाँकी छ र कतिवटा गीतले युट्युबको माहौल तताइरहेको छ, युट्युबको बजार तताइरहेको छ। एकचोटि गएर हेर कहाँ छन्। यतिसम्म भन्न भ्याए कि सुरेश लामालाई, सुरेश लामाले कुन गीत रेकर्ड गरे, कहाँ गएर गाए, सुरेश लामाले गाएको गीत कुन हो, कहाँ छ सुरेश लामाले गीत गाएको, हामीलाई त केही पनि थाहा छैन, सुरेश लामा कुन देशका गायक हुन् भनेर यतिसम्म नाना थरी भोक्न भ्याइसकेका थिए कि कुरै नगरौँ, त्यो हामीले सुन्न सक्ने शब्द पनि थिएन। हो दर्शकबिन, एउटा भनाइ छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै आज हामी सुरेश लामाको सपोर्टमा बोल्दाखेरि यसरी बोल्नु परेको छ कि ती हेटर्सहरूको नाम लिँदा पनि घिन लागेर आउँछ। हो दर्शकबिन, आजको पोइन्ट दोस्रोमा यही रहेको थियो। म भन्न चाहन्छु एकचोटि ती हेटर्सहरूलाई जसले सुरेश लामाको प्रगति उन्नतिमा ढाह गरेका थिए, खुट्टा तानेका थिए, हरेक नाना थरी कुरा, हरेक कन्ट्रोभर्सी ल्याएर सुरेश लामालाई फटाउने र फुटाउने तर्फतिर लागिरहेका थिए, तर आज ती व्यक्तिहरू धेरै सुनसान भइसकेका छन्, कुन दुलोमा पसेका छन्, कहाँ गएका छन् थाहा छैन। हो दर्शकबिन, कुरा जहिले पनि सत्यको जित हुन्छ, यो हामीलाई थाहा छ। आखिर सुरेश एकदमै सत्य छन्, आफ्नो पोइन्टमा हिँडेका छन्, असल छन्, राम्रो बाटोमा हिँडेका छन् भने उनले कहिले पनि हार्नु पर्दैन। हो दर्शकबिन, सुरेश लामाको पछाडि हामी कैयौँ मानिसहरू सपोर्ट गर्न लागि परेका छौँ। हो दर्शकबिन, यसको मतलब हामीले गलत नलिउँ। सुरेश लामालाई हामी एकदमै माया गर्छौँ, सुरेश लामा हामी चिन्छौँ, सुरेश लामालाई हामीले बुझेका छौँ। हो त्यही भएर उसलाई हामीले जुनसुकै अवस्थामा जुनसुकै बेला पनि उसलाई हामीले सपोर्ट, सहयोग, साथ दिनलाई कहिले पनि पछि हट्ने छैनौँ। हो दर्शकबिन, अर्को कुरा रहेको छ सुरेश लामाले अब अथवा भनौँ अल्लेस फ्यामिलीले अब स्टुडियो बनाउने भनेर हरेक नेपाली अथवा नेपाली विदेशमा रहेका नेपाली सँग पैसा उठाउने अनि त्यो पैसा लगेर घममा पारेर खाने भनेर पनि जताततै चर्चा भइरहेको थियो एक जमानामा। हो दर्शकबिन, यो कुरा सत्य हो। तपाईहरू कतिलाई थाहा थियो र कतिलाई थाहा छैन। यदि थाहा छ भने खुलेर कमेन्ट गरिदिनुहोस्। यतिसम्म भन्न भ्याएका थिए कि अब सुरेश लामाको नाम बेचेर अब स्टुडियोको नाम लिएर स्टुडियो खोल्ने भनेर सोझा साझा जनतालाई ठग्ने अनि स्टुडियोको नाममा पैसा हाम पार्ने अनि मान्छे फरार हुन्छन् भनेर यतिसम्म भुक्न भ्याएका थिए कि त्यो त्यति बेला जसले भुके तिनीहरूलाई थाहा होला अथवा जसले उनीहरूले भुक्दाखेरि सुन्नु भएको थियो त्यो व्यक्तिहरूलाई थाहा होला। हो दर्शक, यो झुटको खेती, यो भ्रम अनि अर्काले गरेको प्रगति, अर्काको उन्नतिमा चाहिँ मान्छेहरू जुनसुकै ठाउँमा होस्, नेपालको जुनसुकै कुनामा होस् अथवा नेपालीहरू जुनसुकै विदेशको जुनसुकै कुनामा रहेर भए पनि यदि विरोध गर्नु छ भने उसले कहिले पनि नछोड्ने रहेछ। तर के गर्ने हजुर, हामी यदि सत्य र इमान्दारिताको बाटोमा हिँडेका छौँ भनेदेखि उनीहरूले जतिसुकै खुट्टा ताने नि केही पनि लछारपाटो लाउन सक्दैनन् र लाउनु पनि उनीहरूले जति कोसिस गरे पनि सक्दै सक्दैनन्। कसरी सके त? हेर्नुहोस् त, तपाईँ हामीलाई थाहा छ सुरेश लामाको स्टुडियो निर्माण भइसकेको छ। अबको केही समयमा सुरेश लामाको स्टुडियो उद्घाटन हुँदैछ। हो दर्शकबिन, यो एकदम खुसीको कुरा हो, एकदम खुसीको खबर हो। तपाईँ हामी कतिपय हामी त्यो स्टुडियो उद्घाटनमा जान्छौँ, त्यहाँ भेट हुन्छौँ, त्यो समारोहमा हामी नजिक हुन्छौँ। दर्शकबिन, स्टुडियो उद्घाटन एक्ज्याक्टली डेट फिक्स भइसकेको छैन, त्यो कारणले गर्दाखेरि मैले यही डेट भन्न सकिनँ। तर अबको दिनमा चाँडै नै उद्घाटन हुन गइरहेको छ। सबैजना आइदिनु होला। यदि हामी टिकटक सामाजिक सञ्जालबाट जुनसुकै माध्यमबाट पनि हामीले तपाईँहरूलाई जानकारी त गराइ नै हाल्छौँ। त्यसो भन्दै ती हेटर्सहरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ जो कि त्यति बेर अब सुरेश लामाको नाम बेच्ने भए, नाम बेचेर पैसा कमाउने भए भनेर जसले भुक्दै हिँडेका थिए, ती हेटर्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नि, भन्न चाहनुहुन्छ आफ्नो दुई शब्द तल कमेन्टमा लेखिदिनु होला भन्ने मैले आग्रह गरेको छु। दर्शकबिन, नम्बर 3 मा रहेको छ सुरेश लामाको न्यू भ्लग च्यानल हो। आज यही न्यू भ्लग च्यानलको विषयमा यहाँहरू माझ केही भन्न र केही एउटा भनौँ न आग्रह गर्न गइरहेको छु, केही कुराहरू आग्रह गर्न गइरहेको छु। दर्शकबिन, मेरो पछाडि रहेको सुरेश लामाको नयाँ च्यानल हो, भर्खरै खोल्नु भएको हो। लगभग तपाईँहरू कतिलाई थाहा भइसकेको होला, कतिलाई थाहा छैन होला। यदि जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अथवा यो च्यानलको भिडियोहरू हेर्नुभएको छैन भनेदेखि प्लिज गएर हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदमै माया गरेर जुन च्यानल हामीले सुरेश लामा एउटा अफिसियल च्यानललाई यति धेरै माया गऱ्यौँ, लगभग लाखौँ हाराहारीमा सब्सक्राइब पुग्न थालिसकेको छ। चाँडै पुगोस् हाम्रो यो कामना पनि छ। र त्यो च्यानललाई माया गरे जसरी यो पनि सुरेश लामाको आफ्नै च्यानल हो, यो सुरेश भ्लग च्यानल, जुन यसलाई पनि तपाईँहरूले एकदमै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला र यस च्यानलबाट आएका भ्लग भिडियोहरू मजाले हेरिदिनु होला भनेर मैले एउटा आग्रह पनि बिसाएँ। किनभनेदेखि सामाजिक सञ्जाल यस्तो प्लेटफर्म हो जहाँ हामीलाई दर्शकहरू पनि चाहिन्छ, तपाईहरुको साथ नभइकन यो सामाजिक सञ्जाल त्यत्तिकै पनि अगाडि बढ्न सक्दैन। कोही कसैलाई हामीले सफल पनि पार्न सक्दैनौँ, किनकि सामाजिक सञ्जाल अहिले यस्तो बलियो चिज हो जहाँ तपाईहरुको साथ बिना यो सामाजिक सञ्जालका मालिक धनी जो भनौँ न हैन, उहाँहरू अधुरो हुनुहुन्छ। त्यसैले हामीले एकदमै माया गर्न जरुरी छ भन्दै एउटा आग्रह गरेँ। प्लिज जसले यो भिडियो हेर्नुभएको छ सबैजना गएर यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने मैले आशा गरेको छु। दर्शकबिन, नम्बर 4 मा रहेको छ कि हामीले कुनै पनि कुराहरू गर्दा गर्दै काहीँ मिस्टेक भएको छ हैन, कुनै पनि कुरालाई हामीले सपोर्ट गर्दाखेरि हैन केही कुरा काहीँबाट त्रुटि भएको छ भनेदेखि त्यसलाई हामीले बुझ्ने कोसिस गरौँ। र दर्शकबिन, हामीले टिकटक लाइभमा नेगेटिभ कुराहरू पनि धेरै नफैलाउँ हो दर्शकबिन। अनि हामीले सुरेश लामा डाक्टर एलियालाई हामीले केही राम्रो पोइन्ट राम्रो कुराको मात्रै सल्लाह सुझाव दिउँ, यो गरौँ त्यो गरौँ, त्यो कुरा मात्रै हामीले रहेर उहाँहरूलाई साथ सपोर्ट हुने तरिकाले सल्लाह सुझाव दिउँ। र दर्शकबिन, यदि तपाईँले सुरेश लामाको च्यानललाई सब्सक्राइब गर्ने अनि उता डाक्टर एलियाको च्यानललाई सब्सक्राइब नगर्ने अथवा डाक्टर एलियाको च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छ, सुरेश लामालाई सब्सक्राइब गर्नुभएको छैन नि, त्यस्तो पनि नगरौँ। दुवैजनालाई बराबरी माया दिउँ, दुवैजनालाई बराबरी सपोर्ट गरौँ दर्शकबिन। हो, हामीहरूलाई त सुरेश लामा बिना डाक्टर एलिया अधुरो र डाक्टर एलिया बिना सुरेश लामा अधुरो हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले दुवैजनालाई साथ सपोर्ट दिउँ हो, यो भन्न चाहन्छु। र दर्शकबिन, कुनै पनि कन्ट्रोभर्सी आउने खालका विषयवस्तुहरूलाई काहीँ पनि नउठाइदिउँ, त्यस्तो कुराहरूलाई हामीले जहाँ थियो त्यहीँ छोडिदिउँ, त्यो कुरालाई हामीले फलो गरेर नजाउँ, राम्रो पोजिटिभ कुरालाई मात्रै फलो गरौँ। नम्बर दर्शकबिन, आजको हाम्रो यस भिडियोमा उठाएका केही कुराकानीहरू, विषयवस्तुहरू के कस्तो लाग्यो यहाँहरूलाई? यदि मन परेको छ नि दिल खोलेर कमेन्ट गर्नुहोला। यदि मन परेको छैन भने काहीँ त्रुटि भएको थियो, काहीँ मिस्टेक भएको थियो, काहीँ भन्दै जाँदाखेरि कुनै कुराहरूमा केही गल्ती भएको थियो भनेदेखि त्यसलाई पनि तपाईँहरूले मजाले सल्लाह सुझाव दिनुहोला। किनभने हेटर्सहरू त यत्तिकै पनि छँदैछन् होइन, हेटर्सहरू त जहाँबाट जसरी पनि आइहाल्छन्। तर तपाईँ हामी भनेको एउटा डाक्टर एलिया, सुरेश लामा अनि हाम्रो अर्लेस फ्यामिलीको हामी मेम्बर छौँ, किनकि उहाँको साथ सपोर्टमा हामी लागि पर्ने मान्छे हौँ, उहाँहरूको विषयमा हामी बोल्दै हिँडेको मान्छे हौँ होइन। हामीले हरेक कुरा हामीले प्रमोट गर्दै हिँडिरहेका छौँ हो। त्यो भएको कारणले गर्दाखेरि मानव हौँ हामी, कहिलेकाहीँ राम्रो काम गर्छु भन्दा कहिलेकाहीँ मिस्टेक खेप्नुपर्ने हुन्छ, गल्ती हामीले गरिरहेका पनि हुन्छौँ। त्यो कुरा यदि गल्ती भएको छ नि तपाईँहरूले यहाँनिर यस्तो भएछ त्यहाँनिर त्यस्तो भएछ भने तपाईँले सल्लाह सुझाव दिनुहुन्छ भने मैले आशा पनि गरेको छु। र प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ नि, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नि, च्यानललाई सब्सक्राइब गरेर हामीसँगै सदस्य बनेर बस्नुहोला। र यदि यो भिडियोलाई एक लाइक गरेर सपोर्ट पनि गरिदिनु होला।